सुशान्तिर्भवतु। यहाँहरू सबैको जय होस्। सर्वप्रथम हाम्रो आदरणीय डाक्टर मुक्ति अर्याल सरलाई जन्मदिनको शुभ अवसरमा धेरै धेरै शुभकामना, मङ्गल कामना। भगवान् पशुपतिनाथले, अष्टचिरञ्जीवी देवताहरूले र सबै आफ्ना कुलपितृ इष्ट देवताहरूले सदा मङ्गल गर्नुहोस्, सुख शान्ति समृद्धि प्राप्ति होस्। जन्म उत्सव जब वर्ष दिन पुरा भएर अर्को वर्ष प्रारम्भ गर्ने हुन्छ, तिथि अनुसार, नक्षत्र अनुसार अथवा गति अनुसार आफ्नो परम्परा अनुसार जन्मोत्सव मनाइन्छ। यो एउटा भगवान्सँग प्रार्थना गरेर आजसम्मको उमेर जति भयो हजुरले कृपा गरेर म स्वस्थ रहेँ, आनन्दपूर्वक रहेँ, अब आउने दिनहरू पनि अझै मङ्गलकारी बन्दै जाउन्, दीर्घायु सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर देवताहरूसँग आशीर्वाद लिने। खास गरी अष्ट चिरञ्जीवी देवताहरू जो चाहिँ कल्प कल्पसम्मको अति नै लामो दीर्घ आयु प्राप्त गर्नुभएको थियो, मार्कण्डेय, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य, अश्वत्थामा, परशुराम, षष्ठिका देवी, यस्ता अष्टचिरञ्जीवी देवताहरूको आशीर्वाद लिएर गर्ने हाम्रो जन्मदिनको उत्सवको परम्परा हो। अष्टचिरञ्जीवीलाई अर्पण गरेको प्रसादहरू तिल सखर मिसिएको दुध पान गरेर दीर्घायु प्रार्थना गर्ने यस्तो परम्परा हो। आधुनिक समाजमा जन्मदिनका नाममा अनेक प्रकारका हाम्रा वैदिक कर्महरूलाई चाहिँ छोड्दै छोड्दै आधुनिक कर्मलाई मात्रै अवलम्बन गरेर आफ्नो जन्मोत्सव मनाउँदै गरेको यो अवस्थामा मुक्ति सरले यहाँ दीप प्रज्वलन गरेर हामी जन्मोत्सव मनाउँ भनेर जो प्रार्थना गर्नुभयो, धेरै धेरै शुभकामना अर्पण गर्दछु। हाम्रो दीप निभाउने परम्परा होइन, दीप जलाउने परम्परा हो। दीप भनेको ज्ञानको प्रतीक हो, उज्यालोको प्रतीक हो। हामी अँध्यारोबाट तमसोमा ज्योतिर्गमय वैदिक उद्गारलाई चाहिँ अवलम्बन गर्दै हामी अघि अँध्यारोतिर होइन उज्यालोतिर जाउँ, उज्यालोतिर ढल्क्यौँ, सदा सर्वदा हाम्रा पाइलाहरू उज्यालोतिर अग्रसर बन्नुन् भन्ने यस्तो खालको मान्यताका हामीहरू भएको हुनाले हाम्रो जीवन सधैँ प्रकाशित होस् भन्नका लागि दीप प्रज्वलन गरेर स्वयं दीप ज्योति भगवान् हाम्रो हृदयमा बसेर हृदयलाई पनि प्रकाशित गरिदिनुहोस् भन्ने प्रार्थना गरेर जन्मोत्सव मनाउने यस्तो परम्परा हो। सबैजनाले यो आफ्नो परम्परालाई, आफ्नो विधिलाई, रीतिलाई, स्थितिलाई अवलम्बन गर्दै अगाडि बढ्न सकौँ र भगवान्को कृपा प्राप्ति गर्न सकौँ, यो प्रार्थना गर्दै मुक्ति सरलाई पनि दीप प्रज्वलन गरेर जन्मोत्सवको यो मङ्गल आशीर्वाद ग्रहण गर्न अनुरोध गर्दछु। ओम स्थिरो भव विड्वङ्ग आसुर्भव वाजर्वनः विधुर्भव सुखदस्तमग्ने पुरे खवाहण। नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोर्वावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। दीपनारायणाय नमः। ॐ वरुणस्वस्तं मनमसि वरुणशस्कं वसयथो वरुणशो ऋषन्यसि वरुणस्य ऋषनमसि वरुणमासित वरुणाय नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधं गं गणपतये नमः। मार्कण्डेय बलिर्व्यासो हनुमांस विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविना सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयम् अथाष्टमं जीवेद् वर्षशतं सोऽपि अपमृत्युविवर्जित षष्टिका देवी सहित अष्टचिरञ्जीविभ्यो नमः। ॐ सन्नो मित्र संवरुणः सन्नो भवत्वर्यमाः सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायोः त्वमे प्रत्यक्षं ब्रह्मासि त्वमे प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि। ॐ निवसतु तव गेहे निश्चला सिन्धुपुत्रे प्रविशतु भुजदण्डे कालिका वैरिहन्त्रे तव वदन सरोजे भारती भातु नित्यं न चलतु तव चित्तं पादपद्मानमुरारे। जेन बद्धो बले राजा दानवेन्द्रो महाबलः तेन त्वां प्रतिवदनामि रक्षे मा चलमाचल दीर्घायुरस्तु। शुभकामना छ है। यहाँहरू सबैले बर्थडेको शुभकामना दिनुहोला।
मैले यो यतिकै एक लाइन भन्छु र यो चाहिँ हामीले चाहिँ धेरै वेस्टर्नतिरै हाम्रो आफ्नो संस्कृतिलाई बिर्सेर केक काट्ने अनि त्यो फुकेर बत्ती निभाउने चलन धेरै नै आइसकेको छ। त्यतातिरबाट होइन, हामीले यो होइन, अलि हाम्रै तरिकाले गर्नुपर्छ भन्ने खालको ल्याउन खोजेको हो। राजेन्द्र सरलाई दुई चार शब्द बोलिदिन म अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम त म आदरणीय डाक्टर मुक्ति अर्याल सर, एनएससी टोस्टमास्टर क्लबको प्रेसिडेन्ट, उहाँलाई जन्मदिनको उपलक्ष्यमा सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, नेपाली समाज, सिङ्गो नेपाली समाजको तर्फबाट।
यहाँहरूको विद्वता, यहाँ सिकेको ज्ञान हाम्रो समाजमा बाँड्ने, अझै बाँड्दै जानुहोस्, अझै समृद्धिमा काम गर्नुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज मलाई उहाँले बिहान पनि फोन गर्नुभएको थियो। हाम्रो नेपाली चाहिँ हाम्रो पूर्वीय दर्शन प्र्याक्टिस गर्ने हामी चाहिँ सधैँ केक मात्र काट्छौँ। कतिपय अवस्थामा 90 वर्ष लागिसक्नु भएको हजुरबालाई नचाहँदा नचाहँदै पनि अगाडि केक काटेर चाहिँ केक मुखमा लगाएर हालिदिन्छौँ। यो चाहिँ मलाई कस्तो कस्तो लागिरहेछ भन्नुभयो। त्यसपछि तपाईँले हाम्रै दर्शनको अनुसारको प्र्याक्टिस गरौँ नि त भनेर भनेको थियो। आज यो गर्न पाइयो, धन्यवाद। गुरुलाई पनि एकदम हार्दिक आभार। यो हाम्रो नेपाली आध्यात्मिक सांस्कृतिक केन्द्रमा यो गर्न पाउनु हाम्रो लागि सौभाग्यको कुरा भन्दै फेरि पनि उहाँलाई हार्दिक बधाई, जन्मोत्सवको शुभकामना दिन चाहन्छु। र अहिले 2 बजेबाट हाम्रो नेपाली समाज टेक्ससको साधारण सभा एजिएम सुरु हुँदैछ। त्यो पल्लो ठुलो हलमा सिटी अफ युलियसको मेयर लिन्डा मार्टिन पनि आउँदै हुनुहुन्छ। सबैजना त्यहाँ गइदिनु होला। यो सकेपछि प्रसाद पनि खाने कार्यक्रम छ, त्यहाँ प्रसाद पनि छ। हजुरहरूले प्रसाद लिएर उतापट्टि हलमा आइदिनु होला। एकछिन एनएसटीको एजिएममा पनि बसिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल, अब लड्डु लिनु चाहनेले लड्डु अनि यो चक्लेट यहाँ आएर लिनु होला।
यो बर्थडेको चाहिँ